नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म फुर्बा उपस्थित भइसकेको छु। र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ। र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कमा क्लिक गरेर सपिङ गरेर पनि हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र अब चाहिँ आजको खबरहरूमा जान चाहन्छु। आज 17 अगस्त 2026 सोमबारको दिन परेको छ र आज नाग पञ्चमी पनि परेको छ। तपाईहरु सम्पूर्णलाई नाग पञ्चमीको धेरै धेरै शुभकामना र नाग देवताले तपाईहरुको जीवनमा एकदमै सुखहरू ल्याओस् भनेर हामी प्रार्थना पनि गर्न चाहन्छौँ। र अब चाहिँ आजको खबरहरूभन्दा अगाडि तपाई सम्पूर्ण श्रोताहरूलाई हाम्रो भिडियोहरूमा लाइक अनि कमेन्ट गरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। र अब चाहिँ पहिलो खबर चाहिँ नयाँ पार्टी निर्माण समितिको अबको कार्यक्रम मिरिकमा आगामी 20 अगस्तको दिन हुने जानकारी समितिका सदस्य पूर्ण सिंह राईले गराउनु भएको छ। साथै उहाँले चुपचाप बसे बङ्गालभित्रकै व्यवस्था आउँछ, सडकमा उत्रे अलग राज्य गोर्खाल्यान्डलाई सपोर्ट हुन्छ भनेर भन्नुभएको छ। र यसैले 20 अगस्तको दिन सबैले मिरिक पुगेर गोर्खाल्यान्डको आवाज बुलन्द गरौँ भनेर उहाँले भन्नुभएको छ। र उहाँले भन्नुभएको एउटा कुरा चाहिँ एकदमै सत्य हो। त्यो चाहिँ के हो भन्दाखेरि हामी जनताहरू चुपचाप बसे साँच्चै नै बङ्गालभित्रकै एउटा व्यवस्था भित्रिन्छ, तर हामी जनताले आवाज उठायो भने हाम्रो गोर्खाल्यान्डको मागलाई टेवा पुग्नेछ। र अब चाहिँ अर्को खबर, लङभ्यू कमानको 102 दिनको अनसनपछि हालै एचपिइयुको एउटा साधारण सभा सम्पन्न भएको जानकारी प्राप्त भएको छ। उक्त सभामा 200 जनाभन्दा ज्यादा सदस्यहरूको उपस्थिति रहेको पनि जानकारी आएको छ भने यो सभामा एचपिइयुको 38 जनाको नयाँ शाखालाई नवनिर्वाचित गरिएको समेत जानकारी प्राप्त भएको छ। र यसरी एचपिइयुको यो लङभ्यू चिया बगानको अनसनको एकदमै राम्रो सफलता प्राप्त भएपछि उनीहरूको सङ्गठन पनि सक्रिय रूपमा धेरै सदस्यहरू जोडिने देखिएको छ। र अब भावी कार्यक्रमहरूमा एचपिइयुले श्रमिकहरूको लागि के कस्तो कार्यहरू गर्दै जान्छ त्यो पनि हेर्नै पर्ने हुन्छ। र अब चाहिँ हामी अर्को खबरमा जान्छौँ। गोर्खा जनमुक्ति मोर्चाले सङ्गठन विस्तार तथा पार्टीलाई स्थानीय तहसम्म अझ सशक्त बनाउने उद्देश्यका साथ रङ्बुल धोत्रिया समष्टि कमिटीको पुनर्गठन मिलिङ चिया बगान स्थित मिलिङ सार्वजनिक भवनमा सम्पन्न गरेको जानकारी प्राप्त भएको छ। र यो सभा प्रेम लामाको अध्यक्षतामा सम्पन्न भएको थियो र ट्रेड युनियन अध्यक्ष सुरज सुब्बा अनि दार्जिलिङ महकुमा अध्यक्ष शरण लामाको पनि उपस्थिति रहेको जानकारी समेत प्राप्त भएको छ। र अब अर्को खबर, जेएनएलएफको दार्जिलिङ ब्रान्च कमिटीद्वारा आगामी 23 अगस्तको दिन 38औं गोर्खा नागरिकता दिवस समारोह गोर्खा रङ्गमञ्च भवन दार्जिलिङमा विभिन्न कार्यक्रमहरूसँग बिहान 10 बजेर 30 मिनेट गएपछि मनाउने जानकारी समेत प्राप्त भएको छ। यसको मतलब 10:30 बजी चाहिँ यो कार्यक्रम सुरु हुने जानकारी गराउनु भएको छ। यसैले दार्जिलिङ ब्रान्च कमिटी अध्यक्ष एमजी सुब्बाले यो कार्यक्रममा सबैलाई निमन्त्रणा गर्नुभएको छ। र यो एकदमै विशेष दिन हो, 38औं गोर्खा नागरिकता दिवस। र यो कार्यक्रम भने 23 अगस्तको दिन दार्जिलिङ गोर्खा रङ्गमञ्च भवनमा हुने पनि जानकारी गराउनु भएको छ। र अब अर्को खबरमा हामी गइहाल्छौँ। अहिले गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङको एउटा भनाइ चर्चामा आइरहेको छ। र यो भनाइमा चाहिँ उहाँले के भनेको छ भन्दाखेरि विशेष गरी जेनजीहरूलाई चुनौती दिँदै छातीमा रौ छ भने चोक बजारमा आएर गर, ग्यामन ब्रिजमा लुकेर होइन भनेर चाहिँ भन्नुभएको छ। र यो सन्दर्भ चाहिँ कहिलेको हो भन्दाखेरि जुन चाहिँ 15 अगस्तमा एउटा कार्यक्रम भएको थियो ग्यामन पुलको, र त्यही कार्यक्रमलाई लक्षित गरेर चाहिँ गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङले यसो भन्नुभएको हो। र यो उहाँको भनाइलाई तपाईँहरूले कसरी लिनुहुन्छ कमेन्टमा लेख्न सक्नुहुनेछ। आज सिलगढीको सेवक रोडमा इन्डस्ट्रियल इस्टेट नजिकै ठुलो एउटा प्लास्टिक गोदाममा आगलागी भएको जानकारी प्राप्त भएको छ। र यो आगलागी भइराख्दाखेरि फायर ब्रिगेड आउँदा नआउँदा धेरै जलेर नष्ट भएको समेत जानकारी प्राप्त भएको छ। तर के कस्तो क्षति भएको छ र कति मानिसहरू घाइते भएको छ यस विषयमा भने अझै स्पष्ट जानकारी आएको छैन। तर आगलागी भने एकदमै डरलाग्दो पाराले भएको थियो। र अब हामी अर्को खबरमा जान्छौँ। अहिले सामाजिक सञ्जालमा एउटा पहिरोको भिडियो एकदमै ज्यादा चर्चामा आइरहेको छ र यो पहिरो गोरुबथान खण्ड अन्तर्गत बिन्दुको एप्पल स्टोन डाँडामा हिजो गएको जानकारी आएको छ र यो पहिरोले गर्दा केही समय आवत जावतमा समस्या पनि भएको थियो र पर्यटकहरू एकदमै भाग्यले गर्दाखेरि बाँच्न सफल पनि भएको थियो। यो तपाईहरुले भिडियो क्लिप नै हेर्नुहोस्।
ও জমের বাচ্চা বাঁচছে বাল, বিশাল বাল, ও জানে বেঁচে গেল বাল, ওর বাইক গেছে, জানে বেঁচে গেল,
শেষ হয়ে যায় তো বাল।
এক্ষুনি খতম।
এইটা ওপরটা পড়বে, এক্ষুনি ওপরটা পড়বে। ও চ চ চ চ বাল মনে বেরোই।
কেন বাল ভিডিও করলা? এ সবাই এদিকে আসো, সবাই এদিকে আসো, এদিকে আসো, এদিকে আসো। এ সবাই এদিকে আসো, সবাই এদিকে আসো। এই আসো রে, সুজিতা, এদিকে আসো। এই সুজিতা, এই তোমাকে দাঁড় করতে নাকি? নামো। ওইখানে গিয়ে দাঁড়াও সব।
ওই গাড়ি নিয়ে বেরোতো দীপঙ্কর।
ওখানে কোনো গাড়ি ফাঁসছে নাকি?
হ্যাঁ, একটা বাইক ফাঁসছে।
বাইক ফাঁসছে তো ছেলেটাকে নিয়ে আসলাম।
হ্যাঁ হ্যাঁ।
ओके, अब तपाईहरुले यो भिडियो क्लिप हेरिसकेपछि केही न केही चाहिँ अवश्य सिक्नुपर्छ र बर्खाको समयमा यात्रा गर्दाखेरि एकदमै सचेत हुनुपर्छ, नत्र भने यस्तो खालको घटनाहरू तपाईहरूसँग पनि घट्न सक्छ। गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङले जेनजीहरूलाई ग्यामन पुलमा लुकेर होइन चोक बजारमा गरेर देखाऊ भनेपछि नयाँ पार्टी निर्माण समितिका सञ्जय थुलुङले आफ्नो फेसबुक मार्फत चाँडै तपाईले भनेको कुरा नयाँ पुस्ताले चोक बजारमा गरेर देखाउनेछन् भनेर जवाब दिनुभएको छ। र यसरी फेसबुकमै भए पनि भनाभैरी भने भइरहेको छ, एकले अर्कालाई कस्ने कामहरू पनि भइरहेको छ र यो सवाल जवाबहरू भने पहिलादेखि नै हाम्रो दार्जिलिङ पहाडको राजनीतिमा भइ नै रहेको र अहिले पनि भइ नै रहेको छ। जीएनएलएफ खरसाङ ब्रान्च कमिटी अन्तर्गत पंखाबारी लङभ्यू अम्बटे समष्टिको एउटा सभा लङभ्यू कोठी डाँडामा सम्पन्न भएको जानकारी प्राप्त भएको छ र यो सभा वीरेन्द्र घिसिङको अध्यक्षतामा भएको थियो, जसमा 10 घर परिवारले अन्य पार्टीहरू त्यागेर जीएनएलएफ पार्टीलाई समर्थन जनाउँदै पार्टीमा सामेल भएको जानकारी समेत प्राप्त भएको छ। गोर्खा जनमुक्ति मोर्चाको नक्सलबाडी लालपुलमा हुने जनसभालाई ध्यानमा राख्दै सिलगढी तराईका विभिन्न क्षेत्रहरूमा साङ्गठनिक कार्यक्रमहरू तीव्र रूपमा भइरहेको जानकारी प्राप्त भएको छ र हालै नक्सलबाडी क्षेत्रका विभिन्न शाखाहरूमा सभा सम्पन्न भएको जानकारी आएको छ। सभामा केन्द्रीय नारी मोर्चा अध्यक्ष आशा गुरुङको पनि उपस्थिति रहेको थियो। सभामा सबैको एउटै माग रहेको थियो र त्यो चाहिँ के हो भन्दाखेरि भविष्यमा हुने कुनै पनि संवैधानिक समाधान अन्तर्गत तराई डुवर्सका 396 गोर्खा बाहुल्य मौजाहरू भने छुटिनु हुँदैन भनेर उहाँहरूको भनाइरहेको छ। जसरी पहिला पहिला जति पनि व्यवस्थाहरू थापियो त्यसमा तराई डुवर्स सिलगढीहरू छोडिएको थियो र अबको पालोमा भने यो सबै क्षेत्रहरू छुटिनु हुँदैन भन्ने माग चाहिँ उनीहरूको रहेको छ। जीएनएलएफ पार्टीको एउटा सभा आज खरसाङ ब्रान्च कमिटी अन्तर्गत चिम्नी देउराली समष्टिमा सम्पन्न भएको जानकारी प्राप्त भएको छ। समष्टि अध्यक्ष साङ्गे रुम्बाको अध्यक्षतामा देउराली स्थित मेघमाया ग्राम सुधार समिति भवनमा सम्पन्न भएको यो सभामा सङ्गठन विस्तार अनि सङ्गठनलाई बलियो बनाउने विषयमा नै धेरै छलफलहरू भएको जानकारी समेत प्राप्त भएको छ। र यसरी जीएनएलएफ पार्टी पनि अहिले सक्रिय रूपमा आफ्नो सङ्गठन विस्तारमा लागि परेको छ र त्यसै क्रममा चाहिँ आज चिम्नी देउराली समष्टिमा यो सभा भएको थियो। आज एमपी राजु विष्ट गोरुबथान ब्लक अन्तर्गत झुलुङ जलढाकामा पुग्नु भएको थियो, जहाँ उहाँले मानिसहरूलाई सम्बोधन गर्ने क्रममा आउने दिनहरूमा हाम्रो क्षेत्रको हरेक गाउँमा सडक पुग्ने पनि उहाँले बताउनु भएको थियो। साथै गोरुबथानमा IT park अनि स्टेडियमको लागि पनि काम भइरहेको उहाँले जानकारी गराउनु भएको छ र उहाँसँगै कालिम्पोङका एमएलए भरत छेत्रीको पनि यो कार्यक्रममा उपस्थिति रहेको थियो। बिजनबारी सब डिभिजन डिमान्ड कमिटीले एउटा मेमोरेन्डम इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख अजय एडवर्ड्सलाई बुझाउनु भएको छ र उहाँलाई बिजनबारीलाई चाहिँ सब डिभिजन बनाउने अनि बिजनबारीलाई टाउनको नोटिफाइड एरियामा अन्तर्भुक्त गर्ने मागसहितको यो मेमोरेन्डम बुझाउनुको मुख्य कारण के हो भन्दाखेरि उहाँको मार्फत चाहिँ यो डिमान्डलाई चाहिँ सरकार समक्ष पुर्याउने भनेर पनि जानकारीहरू आएको छ र एउटा पोलिटिकल पार्टीको लिडरलाई समातेर डिमान्डलाई अझै माथिल्लो स्तरमा पुर्याउन सकिन्छ भन्ने यो आशाले नै उहाँहरूले यो डिमान्ड चाहिँ अजय एडवर्ड्स कहाँ बुझाएको होला जस्तो हामीलाई पनि लागेको छ। पश्चिम बङ्गाल राज्यमा लगभग 48 लाख गाडीहरू अब स्क्रैपमा जान सक्ने देखिएको छ। सरकारले पहिला नै 15 वर्षभन्दा माथिको गाडीहरू नचल्ने भनेर भनिसकेको छ र हाल चलिरहेको गाडीहरूमा 48 लाख गाडीहरू भने वाहन डाटाबेसमा नन कम्प्लायन्ट निक्लेको छ र यो नन कम्प्लायन्ट भनेको चाहिँ वाहनहरू नियम, प्रक्रिया वा मापदण्ड अनुरूप नचलेको अथवा पालना नगरिएको भनेको हो र यसको मतलब 48 लाख गाडीहरू भने अहिले सरकारको घेरामा रहेको छ र सरकारले यी गाडीहरूलाई चल्न नदिनु पनि सक्छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। राइजिङ बोइज एन्टरटेनमेन्टका भक्ते भाइ अमित सुब्बा, उहाँको ओरिजिनल नाम, तपाईँहरू सबैले उहाँको कमेडी भिडियोहरू त हेर्नु नै भएको हो। यसपालिको 80औं स्वतन्त्रता दिवसको अवसरमा चाहिँ कालेबुङ मेलाटारमा उहाँलाई स्पेसल गेस्टको रूपमा बोलाइएको थियो र उहाँले स्पेसल गेस्टको रूपमा आएर विद्यार्थीहरूलाई सम्बोधन पनि गर्नुभयो र विद्यार्थीहरूलाई सम्बोधन गर्ने क्रममा उहाँ केही बेर भावुक पनि देखिएको थियो। आउनुहोस्, विद्यार्थीहरूलाई उहाँले के सन्देश दिए एकचोटि सुनौँ।
मलाई यसमा धोका लाग्छ, ठुल्ठुलो स्टेजहरूतिर जान्छु है, र यो पढाइमा अलिकति धोका लाग्छ। र सम्पूर्ण नानीहरूलाई भन्छु, सबैजना मजाले पढिदिनु होला। आमा बाबाले दुःख गरिरहनु भएको छ, सायद म पनि पढ्नु मेरो पनि इच्छा थियो, सायद मेरो परिस्थितिले पाइनँ, तर तपाईँहरूलाई आमा बाउले दुःख गरेर पढाइरहनु भएको छ, तपाईँहरू पढ्नुहोस्, पढेर ठुलो हुनुहोस्, आइपिएस, डिएसपी। आजको दिनमा हामी त्यहाँनिर छौँ भने हाम्रो आउनेवाला फ्युचर नानीहरूलाई पनि त्यो मञ्चले पर्खि नै रहेको छ। एक दिन अवश्य तपाईँहरू पनि पुग्नुहुनेछ र म पनि, हामी पनि कठोर मेहनत गरेर आज त्यो मञ्च हासिल गर्न पायौँ र तपाईँहरू पनि गर्न सक्नुहुनेछ। मेरो त्यही हो, स्टुडेन्टहरूलाई मजाले पढ्नु होला। मलाई रिग्रेट भनेको त्यही हो, ठुल्ठुलो मञ्चहरूतिर पुग्छु तर कतिवटा कुरा अब त्यही हो, पढ्नुमा अलिकति धोका हुन्छ। यति हो मेरो चाहिँ, अब त्यति ज्ञान बाँड्नु आउँदैन, अब सानो त हो, बच्चै त छु, यस्तो मान्छेले के ज्ञान बाँड्नु, मेरो ज्ञान चाहिँ यति नै हो। Thank you so much Lava, love you, धेरै धेरै धन्यवाद, thank you so much.
Okay, अब उहाँको सन्देश तपाईँहरूलाई कस्तो लाग्यो, विद्यार्थीहरूलाई दिएको सन्देश? अब चाहिँ हामी अर्को खबरमा जान चाहन्छौँ। इन्डियन गोर्खा जनशक्ति फ्रन्टका युवा नेता पुकार घतराजले 15 अगस्तको दिन ग्यामन पुलमा पुगेर केही कुराहरू मिडिया मार्फत राख्नुभएको छ र आउनुहोस् हामी पुकार घतराजलाई सुनौँ अनि उहाँको विचार बुझौँ।
मिरिकको यो ग्यामन ब्रिजमा है, यो भेला सिम्पल भेलाको भेला लागि हो।
विश्राम दिने आग्रह गर्न चाहन्छु। अनि यो जनभेलालाई आफ्नो कविताद्वारा जातीय चेतनाको एउटा सानो खोराक दिने म आग्रह गर्न चाहन्छु।
अनि म तपाईँको हामी इन्डियन गोर्खा जनशक्ति फ्रन्टको पक्षबाट बोल्छु, अजय रोडको पक्षबाट छु।
म केही क्षण पछाडि फेरि आउनेछु।
अनि विशेष यहाँ के हो भन्दाखेरि आज भेला जुन प्रकारको भयो, यो नौ युवाहरूको नौ विचार अनि नौ आन्दोलन भनेर भनिरहेको छ।
पत्रकार मित्रहरू, तपाईँहरू बस्नुहोला। हामी अन्तिममा एउटा प्रेस भेला गर्नेछौँ, त्यहाँ हाम्रो अघिल्लो कार्यक्रम घोषणा गर्नेछौँ।
यो एकदमै सराहनीय छ। जुन विक्रम आदि राईज्यूले तपाईँको विक्रम आदि राईज्यूले जुन प्रकारको यो तपाईँको कार्यक्रमलाई अगाडि बढाउनु हुँदैछ, यो प्रोग्रामलाई उहाँले इनिसिएट गर्नु हुँदैछ, सबै पहाडलाई एक गर्ने, सबै पहाडलाई एक गर्ने अनि एउटा प्लेटफर्ममा राखेर गोर्खाल्यान्डको मुद्दालाई अगाडि बढाउने कुराहरू गर्नु भइरहेको छ।
प्रिय भाइ विशाल विश्वकर्मा। प्रिय भाइ विशाल विश्वकर्मालाई मञ्चमा निम्त्याउन चाहन्छु म।
एकदमै राम्रो कुरो हो, सराहनीय हो अनि हामी यो कुरालाई एप्रिसिएट गर्छौँ है।
प्रिय भाइ विशाल विश्वकर्मा,
अनि हाम्रो मुद्दा के हो? गोर्खाल्यान्ड। गोर्खाल्यान्ड हेर्नुहोस्, गोर्खाल्यान्डको मुद्दाको निम्ति हामी अहिलेसम्म केन्द्र सरकार, चाहे त्यो कङ्ग्रेसको समयमा होस्, अहिले भाजपाको समयमा होस्, हामी सरकारलाई बारम्बार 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 भनिरहेको छौँ है।
प्रिय भाइ विशाल विश्वकर्मालाई आफ्नो जातीय चेतनाले ओतप्रोत भएको कविता वाचन गरिदिन हुन आग्रह गर्न चाहन्छु। त्यस बेलासम्म हाम्रा स्वयंसेवक भाइहरूलाई यो जुन मत पेटिकामा भएको मतपत्रको गिन्ती गरिदिन हुन आग्रह गर्न चाहन्छु।
अनि जुन प्रकारले भारतमा, जुन प्रकारले 1986 सालमा आन्दोलन भयो, 1986 सालको आन्दोलनले, तपाईँको 86को आन्दोलनले दार्जिलिङ गोर्खा हिल काउन्सिल भयो, कङ्ग्रेसको गभर्मेन्ट थियो, त्यति बेला पनि हामीलाई छुट्टै राज्य दिएन।
प्रिय भाइ विशाल विश्वकर्मा, प्रिय भाइ विशाल विश्वकर्मा,
तर शहीद के को लागि भएको थियो? छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति। घरबिन कसको लागि भएको थियो? छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति। रगत कसको लागि बगेको थियो? छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति।
प्रिय भाइ विशाल विश्वकर्मा,
7मा गोर्खाल्यान्ड भयो, 7मा तपाईँको गोर्खाल्यान्ड सरी, 7मा फेरि आन्दोलन भयो, 17मा आन्दोलन भयो, के को लागि? गोर्खाल्यान्डको निम्ति।
प्रिय भाइ
अनि आजको दिनमा हामीले हेऱ्यौँ भने
विशाल विश्वकर्मा आउनुहुँदैछ।
2009देखि आज 26सम्म हामीले भारतीय जनता पार्टीलाई जिताएर पठाएको छौँ।
मित्रहरू, गाडी चाहिँ लाँदै जानु होला, तर आफूहरू चाहिँ फर्केर आउनु होला।
भारतीय जनता पार्टीको गभर्मेन्ट फर्म भएको छ।
यो मत पेटिकाको चाहिँ घोषणा सुनेर जानुपर्छ तपाईँहरू कुनै पनि हालतमा।
नरेन्द्र मोदी स्वयंले सधैँ भन्नुभएको गोर्खाको सपना मेरो सपना, राजु विष्ट एमपीले सधैँ भन्नुभएको महाकालको कसम खाएर होइन म गोर्खाल्यान्ड ल्याउँछु ल्याउँछु भनेर, तर आज सारा पहाड एक भएको बेलामा आज एमपी चुप किन छ? एमपीले गोर्खाल्यान्डको विषयमा आज पार्लियामेन्टमा प्राइभेट मेम्बर बिल किन ल्याउन सक्दैन? अब त यो तपाईँको मनसुन सेसन त सक्यो, तर उसले त ल्याउनु पर्ने थियो नि त। यहाँ गोर्खाको इच्छा, हित, आकांक्षालाई पुरा गर्नको निम्ति केन्द्र सरकारले राजु विष्टले केन्द्र सरकारको पहलमा चाहिँ गोर्खाल्यान्डको प्राइभेट मेम्बर बिल ल्याउनु पर्ने थियो। पर्मानेन्ट पोलिटिकल सल्युसन के हो? बङ्गालभित्रको व्यवस्था, बङ्गालभित्रको व्यवस्था फेरि जिटिएललाई नै पलिस गरेर 360 करोड दिएर चाहिँ हामीले लटाउनु खोजिरहेको छ। यो एकदमै हामी मान्दैनौँ। अनि हामी जेनजी, हामी जेनेक्स, हामी पटक्कै मान्दैनौँ। जुन प्रकारले भाजपा सरकारले हामीलाई लट्टाइरहेको छ, बोरामा सुताइरहेको छ, एकदमै सरकार जाग्नुपर्छ। किनभने हेर्नुहोस्, सरकारले दिन्छु भनेको कुरा हो नि त। सरकारले, हामीले त मागेको होइन, सरकारले कन्स्टिट्युसनल व्यवस्था दिन्छु भनेपछि कन्स्टिट्युसनल व्यवस्था के हुनुपर्ने हो?
हेलो,
छुट्टै राज्य गोर्खाल्यान्ड। हाम्रो कन्स्टिट्युसनल व्यवस्था छुट्टै राज्य गोर्खाल्यान्ड हो।
आजको यस स्वतन्त्रता दिवसको शुभकामना तपाईँलाई टक्राउँदै एउटा सानो कविता हजुरहरूलाई सुनाउन चाहे र यस कविताको शीर्षक छ एक दिन प्लुटो हरायो।
सरकारले बाइपार्टाइट मिटिङ बोलाऊ, ट्राइपार्टाइट मिटिङ बोलाऊ, गोर्खाल्यान्ड पन्थीहरूसँग बसेर होइन, तर मुद्दालाई, गोर्खाल्यान्डको मुद्दालाई चाहिँ सरकारले फत्ते गर्नै पर्छ। किनकि यसरी गोर्खाको रगतसँग, गोर्खाको भावनासँग खेल्नु पाउँदैन। भारतीय जनता पार्टी सरकार खेल्नु पाउँदैन।
सुन्नुभएको थियो थिएन, तर यो कविता एक दिन प्लुटो हरायो।
विपुल मतले जिताएको, विपुल मतले जिताएको छ। भावनासँग हाम्रो खेल्नु पाउँदैन हजुर।
त्यसका आफ्नै अस्तित्व।
ओके, अब चाहिँ हामी आजको अन्तिम खबरतिर आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब चाहिँ आजको अन्तिम खबर। अन्तिम खबरमा चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीका प्रवक्ता एसपी शर्माले पनि हाल गोर्खाल्यान्डको निम्ति भइरहेको जुन चाहिँ जेनजीहरूको आन्दोलन छ अनि साथमा अन्य अभियन्ताहरू पनि गोर्खाल्यान्डको मागसहित उठिरहेको छ, यस विषयमा केही कुराहरू उहाँले राख्नुभएको छ र आयोजकको विषयमा पनि केही कुराहरू गर्नुभएको छ। आउनुहोस् हामी एसपी शर्मालाई सुनौँ।
आन्दोलनमै पनि त हामी पछाडि रहेका छौँ। हाम्रो जुन मूल मुद्दालाई लिएर हामीले गर्नुपर्ने र ठोस पद्धतिको जुन कुरा थियो त्यसमा पनि हामी पछाडि रहेका छौँ। त्यसैले गर्दा अन्यान्य क्षेत्रका व्यक्तिहरूले हामीभन्दा पछि आन्दोलन गरेर पनि अलग राज्य पाइसक्यो भने हामी घुमेको घुमै छौँ, होइन? त्यही कुरा गर्न आएको तपाईँहरू समक्ष। पहिला म यो जुन चाहिँ भर्खरै जेनजीहरूले जुन एक किसिमको एउटा वातावरण तयार गर्ने कोसिस गर्दैछन् अनि त्यो वातावरणलाई लिएर कुरा गर्नेछु। सकारात्मक पहल, सकारात्मक पनि किन भन्दैछु भने एटलिस्ट एउटा सेक्सनले यो आवाजहरू हराइसकेको छ, अब यहाँनिर गर्नुपर्छ, हाम्रो निम्ति हो भन्ने कुरा आयो, त्यसलाई सकारात्मक रूपले लिनुपर्छ। आवाजहरू अघि आउन थालेका छ, एकदमै यो राम्रो स्वागत योग्य हो। यसको साथसाथै चारवटा पोइन्ट छ, जुन चारवटा पोइन्ट चाहिँ मलाई अलिकति अप्ठ्यारो लागेको छ। त्यहाँनिर सबैभन्दा पहिला चाहिँ के देखियो भने चाहिँ रोडम्यापै छैन। चाहे त्यो 9 तारिक होस्, चाहे त्यो 15 तारिक होस्, या आज पनि जुन बिजनबारीमा देखियो रोडम्याप छैन। क्लियर रोडम्यापको अभावमा कस्तो हुँदैछ भने चाहिँ आयो भेला भयो, वान डे इभेन्ट चाहिँ हुँदैछ, तर वान डे इभेन्ट पछि what next, what next, त्यो वाट नेक्स्टमा चाहिँ अहिलेसम्म उहाँहरू क्लियर भयो जस्तो लागेन। त्यसैले गर्दा होला नेक्स्ट प्लान अफ एक्सनमा चाहिँ पार्टी खोल्ने, कुनै के गर्ने यसो छ। But what is your actually strategy for Gorkhaland? जस्तै म तपाईँलाई उदाहरण दिउँ, गोर्खाल्यान्ड सबैलाई थाहा छ, संसदको विषय हो होइन, संसद भवनमा चर्चा गर्नुपर्ने। सांसद महोदयले त्यसलाई इन्टरलोक्युटरलाई बाइपास गरिरहेका छन्। इन्टरलोक्युटर हो भने सांसदलाई किन चुनाव गर्नु? फेरि यो दुवैको विषयदेखि बाहिरको विषय गभर्नरले पनि भन्यो भन्दैछन्, फेरि गभर्नरको यो सब्जेक्ट आएन, बङ्गालभित्रको कुरा आएन, हामीले मागेको अलग राज्य हो, गोर्खाल्यान्ड हो। अब अलग राज्य भनिरहेको छ, यहाँनिर हामीलाई ढाँटेको ढाँटै छ, तर पनि अब हाम्रोमा क्लियर रोडम्याप नहुनु भनेकै प्रब्लम हो। हामी एटलिस्ट यो दुई तिनवटा जन भेला जुन चाहिँ पनि गऱ्यो उहाँहरूले, जतिजना पनि भेला होस्, एउटा रोडम्याप त हुन्छ नि त। हामी यो बाटोमा हिँड्नुपर्ने बाटै डिसाइड छैन अहिलेसम्म। जसले जे भने पनि एकता भने हो, तर के हो अल्टिमेटली त्यो रोडम्याप, त्यो स्थिति छ। त्यसले गर्दा पार्लियामेन्टको बाटोमा जाने हो कि, किनभने विधानसभाले बाटोले त अर्कै कुरा दिन्छ, इन्टरलोक्युटरकोले अर्कै कुरा दिन्छ, पार्लियामेन्टले अर्कै कुरा दिन्छ, त कुन चाहिँ बाटो जाने? There is no road map. अहिलेसम्म यो जति पनि भेला भयो भावनात्मक रूपले कराउनु ठिकै हो, रोडम्याप कुन बाटो हिँड्ने हो त्यो बाटै ठिक छैन। अनि त्यसले गर्दा सांसद महोदयहरूलाई त ढुक्क छ, बीजेपीलाई ढुक्क छ, बीजेपीले ढाँटेको ढाँटै घुमाएको घुमाइ छ, अनि हामी घुमेको घुमाइ छौँ, because हामीसँग रोडम्याप छैन। अनि हामीसँग होइन त्यो कम्पास हराएको जुन चाहिँ हुन्छ नि यात्री, त्यस्तै खालको स्थिति छ। अनि जसले जता भने हामी त्यतै कुद्दैछौँ, हो काम त गर्दैछ अरे भन्छौँ। हिजो मात्र सांसद महोदयले कालेबुङमा विज्ञप्ति दिएको देखेँ मैले,
प्राइभेट मेम्बर बिल हेर्नु जबसम्म सरकारले चाहँदैन, बुझ्नु भने कुनै पनि म भन्दैछु नि, जबसम्म सरकारले चाहँदैन, बुझ्नु भने तबसम्म कोही बिल आउँदैन। यो कुरा तपाईँलाई थाहा हुनुपर्छ। र सरकारले चाहेर सरकार अलरेडी एउटा प्रोसेसमा छ, बुझ्नुभयो नि। मैले त्यहाँ एउटा बिल ल्याएर चाहिँ त्यो बिल त इन्ट्रोड्युस पनि भएन भने के जातिलाई हास्यास्पद स्थितिमा मैले राख्नु, के म नाटक गर्न गएको?
भन्नुहुँदै थियो नि, पार्लियामेन्ट के अरे त्यो प्राइभेट मेम्बर बिल ल्याएर रिजेक्ट गरिदियो भने सरकारले, भनेपछि सरकारलाई त्यो कन्भिन्सै गराएको छैन रहेछ, बिल ल्याएर पनि रिजेक्ट पो गरिदिन्छ कि भनेर लाजमर्दो स्थिति हुन्छ भनेर चाहिँ थाहा रहेछ उहाँलाई। अनि अहिले 2019देखि अहिलेसम्म के हेर्दै बसेका थिए उहाँ? प्रश्न त्यो उठ्नुपर्ने, तर त्यसमा कसैले प्रश्न गर्दैन, because त्यो डिरेक्सनै छैन, हामी डिरेक्सनलेस छौँ होइन। अनि जिरो आवरको कुनै के पनि भन्दै थिए, मैले यसो सर्च गरेँ, सायद यो च्याट जिपिटी होस् या गुगल होस् या जति पनि डिप सर्चहरू सबै चाहिँ जाति विरोधी रहेछ। कसैले पनि सांसद महोदयले चाहिँ क्वेसन आवरमा है पिपिएसलाई लिएर क्वेसन गरेको बताएन। मैले पनि खोज्ने कोसिस, पुरा कोसिस गरेँ, भेटिनँ। जाति विरोधी होला, उहाँहरूले भेटेन, मैले त दिएकै छुइनँ। त्यसले गर्दाखेरि जहाँनिर चाहिँ मिनिस्ट्रीलाई आन्सरेबल बनाउन सकिन्छ त्यहाँनिर अहिलेसम्म 19देखि आजसम्म सांसद महोदयको प्रश्न छैन।
ओके, यो चाहिँ थियो आजको फटाफट न्युजहरू। यदि तपाईँहरूलाई यो फटाफट न्युजहरू मन पर्यो भने एकजना व्यक्तिलाई सेयर गरेर हाम्रो च्यानल रेकमेन्ड गरिदिन पनि सक्नुहुनेछ। त्यसले चाहिँ हामीलाई मोटिभेसन मिल्छ। र अर्को तरिकाले मोटिभेट गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा एउटा लिङ्क छ, त्यो लिङ्कमा क्लिक गरेर चाहिँ तपाईँहरूले अनलाइन सपिङहरू गर्न सक्नुहुनेछ। र अब चाहिँ आजको फटाफट न्युजहरूबाट म छुटिन चाहन्छु। भोलि फेरि नयाँ फटाफट न्युजहरूमा भेट्छु भन्दै तबसम्म चाहिँ तपाईँहरू आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको ख्याल गर्नुहोस् र स्वास्थ्य सुरक्षित बस्न चाहिँ नबिर्सिनुहोस्। धन्यवाद।